कहाँ बस्नुहुन्छ अहिले तपाईँ?
म अहिले सूर्यधारामा बस्छु।
तपाईँको आफ्नो घर छ? तर आज लाखौँ नेपाली जनता त तपाईँको साथमा हुनुहुन्छ नि, होइन?
त्यसको लागि म आभारी छु।
लाखौँ नेपाली जनताको मनमा डा.गोबिन्द केसि हुनुहुन्छ नि। अघि तपाईँले भन्नुभयो नि, मैले कमाएको सम्पत्ति भनेको तपाईँको चाहिँ अस्पतालका डाक्टर, नर्स, कर्मचारी आफ्ना ठाउँमा छँदैछन्, तर त्यो बाहेक चाहिँ पटक पटक तपाईँ कतिचोटि अनसन बस्नुभयो अहिलेसम्म?
16चोटि।
16 चोटिसम्म अनसन बस्दाखेरि लाखौँ नेपालीको मनमा त डा.गोबिन्द केसि बसेको छ नि। तपाईँलाई खुसी लाग्छ होला एउटा कुरामा चाहिँ, तपाईँको कारणले आज चिकित्सा शिक्षाको क्षेत्रमा सोचे जति परिवर्तन नआए पनि धेरै हदसम्म परिवर्तन त आएको छ नि सर।
छ।
त्यो देख्नुहुन्छ तपाईँ गाउँठाउँ डुल्दाखेरि, अहिले पनि जनतासँग कुरा गर्दाखेरि?
अब भन्नुमा त उहाँहरूको हामीप्रतिको, हाम्रा जनप्रतिको माया भन्नु खोज्नुभयो कि के भन्नुभयो?
हो, तपाईँलाई भन्छन् होला नि त, तपाईँको कारणले यति भए पनि परिवर्तन भयो, यो चाहिँ चेन्ज आयो भन्ने समूहका कुराहरू।
त्यो त अवश्य। हजुर, त्यो म त्यो चाहिँ सुन्न चाहन्छु।